लाग्दैन अलिकता नि?
त्यस्तो छैन, त्यो अब पछि जोसँग लभ पर्ला, जोसँग जे होला होइन। अनि त्यस्तो भइसकेपछि त्यो पछिको कुरा हो त्यो कुराहरू। त्यस्तो त्यो यसको बन्न पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो, त्यो कहाँ भगवान्ले लेखेको छ। अब कोसँग पो बिहे हुन्छ, कोसँग पो के हुन्छ, भगवान्ले लेखेर राखेको कुराहरू हो, कहाँ त्यस्तो।
सबैजनाले म म भन्दैछ त के हो?
को?
म म भन्दा सबैजनाले म हो म भन्छ त।
नै नै नै, त्यस्तो केही पनि छैन। त्यो बिएसिएको केही सोचेको पनि छैन।
ठकुरी बाहुन एउटै होइन कि के हो?
अहिले
छुट्टा छुट्टै छुट्टा छुट्टै हो?
छुट्टा छुट्टै हो,
ठकुरी बाहुन छेत्री छुट्टा छुट्टै हो?
सबै छुट्टा छुट्टै हो नि। अनि
मलाई लाग्थ्यो, मलाई ठकुरी अधिकारी भनेको छुट्टै छुट्टै, सबै अधिकारी सबै छुट्टै छुट्टै हो।
सबै अलग अलग, अब यी सबै अलग अलग हो क्या सबै। अब यता सुन, ए
ए, मलाई लाग्थ्यो, मलाई ठकुरी अधिकारी के के भन्छ नि, हो त्यो। ए, त्यस्तो भएर त फरक फरक रहेछ।
के सक्दिनँ भनेर यो भोटीलाई केही पनि सक्दिनँ, त्यस्तो केही छैन हाम्रो। यो गीत गाउने चाहिँ ज्योति मगर। ए okay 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 okay, मस्त लभ है राजाहरू, अलवेज लभ छ, always love to Jyoti Magar. Okay, यता गीत चाहिँ बवालै रहेछ है। च्याप्पै आए बाहुन दाइ जानै लागेर, आहा
मनै लागेर हेरिरहे मैले पनि मनै लाएर,
मनै लागेर अचम्मै भो माया झन्।
माया झनै पाएर।
साइकै बनाउँछ, साइकै बनाउँछ, साइकै। यो प्लेलिस्टमा राख्नु है राजाहरू, एकचोटि सुन्नु, एकचोटि सुन्दाखेरि मजा आउँदैन।
अनि केटाको के हो रे? केटाको के हो रे? झ्याप्पै आयो मगर नि लर्कोडेर, अनि के भनिहाल्यो हिले खबर के के भन्छ?
झ्याप्पै आइन् मगर हिले खबर भनिहालिन् मुखै पोरेर, उनी छुँदा झै भन्न थालिन् हातै जोडेर।
हिले खबर भनेको के कता जान लागेको होइन?
अँ
मलाई सबैको एउटा भाषा आउँछ कि मलाई मगरको अनि तामाङको अनि छेत्रीको चेपाङको, मलाई एउटा भाषा सबैजना आउँछ।
खै के भन त के?
चेपाङ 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 यता छ नि, चेपाङ चेपाङ भनेको तिमी कसको बच्चा भन्लाई चेपाङ भाषाबाट सुको चो भन्दा रहेछ के।
अँ कसको के? टुकुचो?
सुको चो।
टुकुचो अनि नेपाली तामाङ भाषामा?
एला ए के तिम्रो कसको बच्चा भन्लाई?
अँ
ए हाल्ला कोला भन्छ।
ए हाला कोला।
ए हाल्ला कोला भनेको तिमी कसको बच्चा?
अनि अर्को मतलब अर्को
राङ भनेको तपाईँ राङ भनेको चाहिँ अब खान कान्छाजी भनेको चाहिँ अब भात खायो भनेको, सेवा सोल्जी भनेको चाहिँ हामीले सम्मान गरेको। अब बच्चालाई त हामी भात खायो भने कान्छाजी भन्छ नि, अनि ठुलो मान्छेलाई चाहिँ सेवा सोल्जी भनेको चाहिँ सम्मान गरेको हो त्यस्तो के।
ए कान्छाजी भनेको चाहिँ भात खाएको भनेको?
भात खायो भनेको अनि सेवा सोल्जी, तपाईँले खाना खानुभयो, सेवा सोल्जी।
ए सेवा सब्जी। ए ठिक छ। अरू सिकाउन सिकाउन
गुरुङ गुरुङ चाहिँ मलाई आउन गाइस, गुरुङ चाहिँ आउन। मगर चाहिँ कुनाङ रानी भनेको चाहिँ कहाँ जान लागेको भने मगरबाट चाहिँ।
बाबा। ए
गुरुङको चाहिँ मलाई आउन गाइस, त्यो चाहिँ
बाहुनको रे अब सबै उनी हो, नेपाली नै बोलिन्छ त्यो राजा।
गुरुङको चाहिँ आउन गाइस।
ठिक छ यार, एकदम खुसी लाग्यो यार, एकदमै साँच्चीकै नै भनेको यार, नयाँ नयाँ कुराहरू सिकायो आज तिमीले यार भोटु।
अब के चाहिँ अब आफूभन्दा सानो मान्छेलाई चाहिँ अब के अरे कान्छाजी भने भयो होइन। अब ठुलो मान्छे अब कान्छा तैँले भात खायो भन्नु मिल्दैन नि त, तिमीले भात खायो भन्नु मिल्दैन नि त, त्यही भएर
पुङ्गो ओइ आले, पुङ्गो भनेको चाहिँ के हो?
हान न भाइ हान भनेको नि।
अँ हान भनेको होइन, आले पुङ्गो ओइ कान्छाजी आले पुङ्गो खाना ओइ आले पुङ्गो ओइ आले।
आमामामा।
हल्का जान्छ त फेरि।
जसरी गाइस के हो? अनि तपाईँको भाषा भन्नु न, तपाईँको भाषा भन्नु न हामीलाई, तपाईँको भाषा भन्नु त।
ठिक छ। म त नेपाली नै बोल्छु, त्यस्तो भाषा साषा त्यस्तो छैन, नेपाली नै बोल्छु म त, नेपाली नै बोल्छु। हाम्रो घरमा नेपाली नै बोल्नुहुन्छ। के गर्नु, घोगा रोटो खिलाउँ कि के हो यसलाई? हाम्रो घरतिर त नेपाली भाषै बोल्नुहुन्छ अहिले यतातिर। ठिक छ
नाङसुको चो दाङ हो हजुर। ए नाङ सुको चो, यस नाङ सुको चो, सुको चो भने चाहिँ बच्चामा त भयो। अब नाङ सुको चो भनेको तिमी, नाङ भने तिमी भन्दा ल चिराङ भाषामा नाङ भनेको तिमी नाङ।
ठिक छ ठिक छ। आइस्यो गइस्यो बोल्नु न अरे, त्यस्तो म घरमा मात्रै बोल्छु, बाहिर मान्छे
ए आइसो तपाईँहरूले आइसो गइसो भन्नुहुन्छ हो?
अँ आइस्यो गइस्यो हुन्छ हाम्रोतिर चाहिँ।
ए आइसो गइसो अनि बसिस्यो लाइक के हो भने खाना खाना खाइस्यो अनि के भन्छ अनि अरू आइस्यो बसिस्यो खाना खाइस्यो, सो स्यो स्यो थप्नु पर्यो लास्टमा होइन?
अँ हो त्यस्तै त्यस्तै भनौँ न, आइस्यो बसिस्यो, बसी बक्स्यो हुन्छ, बसी बक्स्यो हुन्छ, खाना खाइबक्स्यो भन्ने हुन्छ, त्यस्तो हुन्छ।
ए स्यो स्यो खाइस्यो।
त्यो धेरै टाढा त्यस्तो केही पनि सिक्नु पर्दैन, केही पनि गर्नु पर्दैन, त्यो आफै आउने कुरा पहिलेदेखि हामीले त्यस्तै गरेर भनेर बाहिरको मान्छेसँग चाहिँ बोल्दिनँ, घरमा चाहिँ बोल्नै पर्ने हुन्छ है। त्यही भएर चाहिँ अलिकति उ लाग्छ, तर नेपाली नै बोल्छु म, घरमा पनि नेपाली नै बोल्छु।
हाँसिस्यो अरे हजुर, हाँसिस्यो अरे।
होइन, अब त्यस्तै बोलौँ न, हाँसी सबै सबै त्यस्तै गरेर बोलौँ न है भोटु है।
अँ अँ।
खाना खाइसक्छ हजुरले?
खाना खाइसक्यो। खोइ त सयो भन्छु भने के हो त? खाना खाइ।
खाना खाना ए नगर्छौ न त्यस्तो, के हो? अनि कति बेला सुत्सिन्छ त हजुर?
अब हामी 11 बजे सुतिस्यो।
ए, 11 बजी सुतिसो हो?
अँ।
अनि बिहान बिहान कति बेला उठिसो त?
हामी बिहान 7 बजे 8 बजे उठिस्यो।
ए, उठिसो उठिसो, ए ठिक छ ल।
स्यो।
ए स्यो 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 स्यो, ठिक छ। होइन, यो गाह्रो छ यो कुराहरू बुझ्न, यो कुरा एकदम।
तामाङ भाषाले स्याउ भने एकछिन, तामाङ भाषाले स्याउ भने नाच्यो भने ल।
त्यो भनेको नाच्यो हो।
अँ।
ए,
सुनलाई मार भन्छ।
हाम्रोतिर फेरि यति गीत बुझेनौ, खानालाई पनि भुजा भन्नुपर्ने, भुजा खाइस्यो हजुरले, लिबक्स्यो भन्ने हुन्छ कि है, भुजा अरे अब।
पूजा। ढेँडोलाई ढेँडोलाई के भन्छ? ढेँडोलाई।
ढेँडोलाई ढेँडै भन्छ नि, कहाँ ढेँडोको पनि ढेँडो हुन्छ त अनि।
ए भात चाहिँ भुजा अनि ढेँडोलाई चाहिँ ढेँडै खाइस्यो।
अँ, ढेँडो नै हुन्छ।
ए। आमालाई चाहिँ के भन्छ?
ठिक छ ठिक छ।
मुई मुई भन्नुहुन्छ मुई।
मुवा भन्छ क्या, मुवा।
ए मुवा अनि हजुरआमालाई?
हजुर, मुवा जिमुवा भन्छ।
ए हामी मेमे भन्छ मेमे।
मेमे, मेमे भनेको बाजे।
मम। मम भनेको हजुर।
मम मम मेमे आले हो पुङ्गो है। ठिक छ। ल ल, ओके भोटु सुन, म जान्छु अहिलेको लागि है, अहिले जान्छु म पनि, चाँडै आज एन्ड गर्नुपर्ने छ, राम्रोसँग बस्छ।
हजुर हजुर। हुन्छ।
ओके
हस् हस् हस्।
ल, ओके।
हस् हस्।
ओके।